नेपालदेखि दिल्लीको यात्रा सुरु भइसकेको छ गाइज, टक्क हेर्न सक्नु। यो चाहिँ नेपाल भारत मैत्री बस सेवा। यो चाहिँ इन्डियाको भन्छ। यो चाहिँ हाम्रो अहिले भित्र चेकिङ हुँदैछ साथीहरू। हामीहरू चाहिँ अब एयरपोर्टको लागि लागिरहेका साथीहरू। अटोमा। हामी चाहिँ दिल्ली एयरपोर्टमा पुगिसकेका छौँ, इन्टरनेसनल एयरपोर्ट। सोनपाल। हामी चाहिँ दिल्ली एयरपोर्टमा आफ्नो टर्मिनलतिर जाँदैछौँ साथीहरू।
एपडा, एपडा, एपडा।
Dear passengers, जल्द से जल्द उड़ान भरने के लिए आप सभी से निवेदन है। ओवरहेड बिन्स में लिखे सीट नंबर्स की मदद से अपनी कुर्सी पर बैठ।
हेलो गाइज, हामीहरू चाहिँ आज नेपालदेखि दिल्लीको यात्रा सुरु भइसकेको छ गाइज। टक्क हेर्न सक्नुहुन्छ पछाडि, क्लासिक होलिडे, दाङदेखि चल्ने एकदम भिआइपी गाडीमा हाम्रो यात्रा सुरु भइसकेको छ। हामी चाहिँ अब यहाँदेखि दिल्ली जाने भिडियो देखाउनेछौँ। आजबाट दिल्लीतिरको यात्रा सुरु भयो साथीहरू। अब घरको बसाइ छोडेर अब हामी चाहिँ इन्डियाको बसाइतिर लाग्ने भयौँ। घरमा पनि अब 2 महिना जस्तो बसियो, 2 महिना बिदा सकियो। बिदा सकिएर अब हामी पल्टनतिरको यात्रा सुरु भइसक्यो साथीहरू। अब गाडी चाहिँ यही हो, क्लासिक होलिडे। यात्राहरू हेर्न सक्नुहुन्छ, बाटोमा रोमाञ्चक दृश्यहरू देखाउनेछु म तपाईँलाई। अहिले चाहिँ हामी यहाँ नाकामा चेकिङ भइरहेको अवस्था है साथीहरू। यो चाहिँ नेपाल भारत मैत्री बस सेवा है, नेपाल र भारतको सम्झौता भएर गाडी चलेको गाडी हो। हामी चाहिँ अब यही गाडीमै यात्रा हुनेछ साथीहरू। मैले अघि अब फ्यामिलीबाट छुट्नु परेको भएको हुनाले त्यहाँनिर अलिकति गाह्रो भएर मैले भिडियो बनाउन सकिनँ साथीहरू। अब त्यही त हो, घरको बसाइ छोडेर बाहिरको बसाइ गर्न जाँदाखेरि, आफ्नो जागिरमा जाँदाखेरि मान्छेलाई पीडा नै हुन्छ। कन्टिन्यू भ्लग हेरिदिनु होला साथीहरू, सपोर्ट गरिदिनु होला। बाटोमा तपाईँहरूलाई अब सबै लङ भिडियो देखाउन सक्दैन मैले, किनभने यो आफ्नो गाडी पनि होइन। अब ठाउँ ठाउँमा मैले क्लिपहरू देखाउनेछु साथीहरू है। अब इन्डियाको रोड सुरु भयो। भिडियोलाई सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ च्यानलमा भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ल धन्यवाद।
हिँड्न पर्ने रहेछ, देखाउने मात्रै हो।
यो चाहिँ इन्डियाको भन्सारमा अहिले हाम्रो गाडी चेकिङ भइरहेको अवस्था। हामीहरू चाहिँ इन्डियाको भन्सारमा पुगिसकेको छौँ। एसएसबीले यहाँनिर सामानहरू पुरै चेक गर्छ। यो सामानहरू यसरी मिलाएर राख्ने, एक एक गरेर सामानहरू चेक हुन्छ। कुकुर आएर सामान चेक गरिसकेपछि हामीहरू बल्ल भित्र जाने, आफ्नो इन्ट्री गराउने र गाडीमा बस्ने काम हुन्छ र त्यसपछि हामीहरू लाग्छौँ साथीहरू। भ्लगलाई कन्टिन्यू हेरिदिनु होला। आजको भिडियो एकदम रमाइलो रोमाञ्चक हुनेछ।
चाहिँ हाम्रो अहिले भित्र चेकिङ हुँदैछ साथीहरू। यहाँनिर चाहिँ अब वेटिङ हो, सबैजना वेटिङ गर्छ। यहाँ चेकिङ हुँदैछ, यसरी चेकिङ हुन्छ। एयरपोर्ट जस्तै एकदम व्यवस्थित बनाएको छ इन्डियामा चाहिँ, नेपालमा चाहिँ त्यस्तो केही पनि छैन सर। अब यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू, एकदम राम्रो व्यवस्थित छ है। यहाँ चाहिँ बस्नलाई, पानी पिउनलाई, पिसाब सिसाब फेर्नलाई सबै व्यवस्थापन छ। हाम्रो चाहिँ यहाँ इन्ट्री भइसक्यो।
एकचोटि त्यहाँ गएर सोध्नु होला।
इन्ट्री भइसक्यो साथीहरू। अब यहाँबाट लाग्यो यतातिर बाहिर गाडी पार्किङ छ। गाडी चाहिँ त्यहाँनिर पार्किङ छ। सुविधा चाहिँ एकदम राम्रो, सहज, आरामले मजासँग प्यासेन्जरहरूलाई चेकिङ गर्ने, राम्रो व्यवहार देख्न सक्नुहुन्छ। एकदम रमाइलो रोमाञ्चक छ आजको यात्रा। अरूभन्दा अलिकति फरक हुनेछ, तर राम्रो रमाइलो हुनेछ साथीहरू है सबैजना।
रातिमा यात्रा गरेको भिडियो चाहिँ मैले खिच्न सकिनँ साथीहरू, किनभने राति अब क्यामेरा क्वालिटी पनि त्यस्तै। अनि अहिले चाहिँ हामी बिहान फ्रेस हुनको लागि भनेर गाडी यहाँनिर रोकेको छ। नेपालबाट विभिन्न ठाउँबाट आएका गाडीहरू यहाँनिर पार्किङ गरेको छ। यहाँ चाहिँ एकदम ठुलो होटल छ अनि यहाँनिर अब एकदम सुविधाजनक टोयलेट बाथरुम छ। त्यसपछि नास्ता सास्ता खानलाई, चियासा खाने भनेर गाडी चाहिँ यहाँनिर रोकेको छ साथीहरू। यहाँबाट फ्रेस हुने बित्तिकै हामीहरू निक्लिनेछौँ दिल्लीको लागि। यहाँबाट अझै दिल्ली 2 घन्टा लाग्छ। अब केही नभए नि अहिले हामी चाहिँ यात्रा गरिसकेको 12 घन्टा भइसकेको छ। यो चाहिँ दिल्लीको कश्मीरी गेटमा रहेको दिल्लीको बस पार्क हो। यहाँबाट नेपालबाट आउने र नेपाल जानको लागि यहाँ तपाईँ आउन सक्नुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ दिल्लीको एकदम ठुलो बस पार्क है साथीहरू। नेपाली गाडी पनि देख्न सक्नुहुन्छ।
हामीहरू चाहिँ अब एयरपोर्टको लागि लागिरहेका छौँ साथीहरू। अटोमा हामीहरू चाहिँ एयरपोर्ट जानलाई तयार भइसकेका छौँ। हामीहरू जान्छौँ एयरपोर्ट। एयरपोर्ट गएर तपाईँलाई एयरपोर्ट सिन देखाउनेछु। हामी चाहिँ दिल्ली एयरपोर्टमा पुगिसकेका छौँ, इन्टरनेसनल एयरपोर्ट। हेर्न सक्नुहुन्छ साथीहरू, दिल्ली इन्टरनेसनल एयरपोर्टमा पुगिसकेको अवस्था। अब चाहिँ यहाँबाट डोमेस्टिक पनि छुट्छ, इन्टरनेसनल पनि छुट्छ। यहाँबाट चाहिँ हामी अब आफ्नो फ्लाइटको लागि जाँदैछौँ।
साथीहरू, यो चाहिँ इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टको डोमेस्टिक एयरलाइन सुविधा, जो टर्मिनल 1 हो। टर्मिनल 1बाट नै हामीले डोमेस्टिक एयरलाइनमा टेकअफ र ल्यान्डिङको काम गर्छौँ। अनि आज चाहिँ हामी दिल्लीदेखि श्रीनगरको यात्रा गर्नेछौँ।
इन्डिगो एयरलाइन्समा। तपाईँलाई मैले बाटोमा देखाउने छु है, हेर्दै गर्नुहोला। साथीहरू हेर्न सक्नुहुन्छ, मैले अहिले वेटिङ रुमबाट चाहिँ तपाईँलाई देखाइरहेको छु अब इन्डियामा भएको एयरलाइन्सहरू, जसमा इन्डिगो चाहिँ अहिले एकदम टप मोडल, मतलब एकदम लेटेस्ट चलिरहेको एकदम राम्रो छ। अनि त्यसपछि एयर इन्डिया एक्सप्रेस भयो, स्काई एयरलाइन्स भयो, धेरै छन्। तर नेपालको कन्टेक्समा इन्डियाको चाहिँ डोमेस्टिक एयरलाइन चाहिँ एकदम राम्रो छ है। इन्टरनेसनल त अब थाहा भएन कि, तर डोमेस्टिक एयरलाइनमा चाहिँ धेरै एडभान्स छ नेपालको भन्दा। नेपालमा चाहिँ अब पुरानो एयरलाइन्सहरू चले पनि इन्डियाको चाहिँ राम्रो छ साथीहरू है। हामी चाहिँ दिल्ली एयरपोर्टमा आफ्नो टर्मिनलतिर जाँदैछौँ साथीहरू। दिल्ली एयरपोर्टको चलपल हेर्न सक्नुहुन्छ तपाईँहरू है। एकदम ठुलो छ हेर्न साथीहरू। अहिले यहाँनिर चाहिँ हामी आफ्नो अब जहाँबाट हाम्रो एयरलाइन्सले फ्लाइट टेकअफ गर्छ त्यहाँनिर चाहिँ हामी टर्मिनल 1 भएर 3 नम्बर गेटतिर गइरहेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ यो चाहिँ दिल्ली इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट हो। डोमेस्टिक एयरलाइनको चाहिँ यहाँ यत्रो हेर्न सक्नुहुन्छ, इन्टरनेसनल एयरपोर्ट भन्दा पनि ठुलो छ है साथीहरू। हेर्न सक्नुहुन्छ एकदम दामी। तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको छु, हेर्नुहोस् है साथीहरू। अहिले चाहिँ साथीहरू हामीहरू चाहिँ आफ्नो फ्लाइट वेटिङमा छौँ है साथीहरू। यहाँ चाहिँ वेटिङ हल हो हाम्रो यो टर्मिनल गेट। अब हामी वेटिङमा छौँ मजाले। अब 2 बजीसम्म वेटिङ गरिन्छ, त्यसपछि हाम्रो फ्लाइट 2:30, 2:25को फ्लाइट छ है साथीहरू।
Dear passengers, जल्द से जल्द उड़ान भरने के लिए आप सभी से निवेदन है, ओवरहेड बिन्स में लिखे सीट नंबर्स की मदद से अपनी कुर्सी पर बैठ जाएं। साथ लाए सामान को सामने वाली कुर्सी के नीचे आपकी सीट के बगल में ओवरहेड बिन्स में ही रखें। आपातकालीन निकास के पास बैठे पैसेंजर्स अपना सामान ओवरहेड बिन्स में ही रखें। धन्यवाद।